ल हेरौँ यहाँ सर है। ल यो फिगे भने के हो? ल लेख्नुहोस्, लेख्नुहोस्। अब के हो यो फिगे भनेको? भन्नुहोस् त, यो फिगे भने के हो? सिरानी। छिम्दे बिस्तारा, बेड, बेड हो यो? हो। यहाँ सिरानी छ, यहाँ बिस्तारा छ, यो पलङ हो। इबुल भने के हो? सिरक। छेक्साङ भने के हो? टेबल। यी सबै वर्ड मिनिङ थाहा हुन पर्यो अरे। त्यस्तै यो फाल भने के हो? फाल, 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 खुट्टा, फाल, हात, हत्केलो, यहाँबाट मुनिको भाग, यहाँबाट मुनिको भाग। विशेष गरी फाल भनेको आर्म्स भनेको आर्म्स, आर्म्स भन्ने थाहा छ तपाईँहरूलाई? लेडिजहरू पार्लरमा जानुभयो भने मेनिक्योर भन्नुहुन्छ नि, थाहा छ कि छैन? पेडिक्योर मेनिक्योर भन्ने थाहा छैन? हो, त्यो आर्म्स। यो फाललाई याद गर्ने तरिका, यो ने भन्ने थाहा छ कि नै? ने भनेको हो चार हो हैन? फाल अरे फाल, फाल भनेको पाखुरा, चार पाखुरे भनेको अरे के नेपालको नाम? बलिया, बहादुर, गोर्खे, मेहनती, दुई पाखुरे होइन चार पाखुरे। नेपाल लेख्न मिल्थ्यो मिल्दैन? नेपाल मिल्थ्यो नि हैन? नेपाल नभइकन नेपाल भयो अरे कि चार पाखुरे। अर्थात् यो फाल भनेको हातै छ, नेपालको फाल भनेको हातै छ, पाखुरा छ भन्ने बुझ्नु पर्यो। अरे नेपालको फाल हात भएपछि अर्को फाल त्यसै खुट्टा भन्ने बुझ्नु पर्यो। फेरि नेपालको फाल हो भने हात हो, नेपालको फाल होइन भने खुट्टा हो। हरि ढाड कम्मर, ढाडलाई दुङ पनि भनिन्छ है, दुङ, बत्ती, ढाड आदि। सोन हात, हत्केलो भनेको हात। मरी टाउको, दिमाग, कपाल। सागवा स्याउ, फोदो अङ्गुर, ख्वाजा कुकिज, कफी कफी। छेगो लेख्दा किताब पढ्नु, मुल्गनुल सादा सामान प्याकिङ गर्नु, नोरेल थुत्ता गीत सुन्नु, फ्यन्जेरेल सुधा चिठी लेख्नु। के अरे यो गीत सुनेको, गीतको सिम्बल छ। बोल्ट, बोल्ट, बोल्ट भन्ने थाहा छ?
बोल्ट, बोल्टमा नट कसिन्छ, बोल्टमा नट कसियो घुमाइन्छ, बोल्टमा नट कसिन्छ। यो लास्टै मजाले जान्ने पनि परीक्षामा चिप्लिन्छ नि क्वेसनमा। बोल्ट के बुझ्नुभयो? यो बोल्ट हो, यो बोल्ट हो कि होइन? यो के यहाँ बोल्ट हान्दा यो आएपछि यो बोल्ट होइन? मैले एन्सर के हो भनेको छैन अहिले, यहाँ यो बोल्ट हो भन्ने सिकाइरहेको। एन्सरमा कोही के अरे चित्रमा बोल्टै आउला भन्ने छैन, नट पनि आउन सक्छ। कुन के हो भन्ने जान्न पर्यो अरे। त्यो बोल्ट भएपछि यो के हो? Not. Answer के हो? नट। मान्छे घन, रेन्सी रेन्सी, रेन्सी पनि थाहा छैन नि? रेन्सी, रेन्सी यो खाले नि हुन्छ, युक्का रेन्सी भनिन्छ यसलाई। छमा थेक्सी ट्याक्सी, फिरङ्गी जहाज, फे पानी जहाज, बस बस। साझा सिंह खे, कुकुर आगी, शिशु, सेउ झिङ्गे माछा। अब पनि चित्र थोरै अलग भयो, तर अरू मिल्ने छैनन्। बस बस भइहाल्यो। खिचा ट्रेन, फिरङ्गी जहाज, ट्रेक्टर, ट्र्याक्टर। यो खासमा टिपर हो। मूल पानी, खफी कफी, जुस जुस, उयो दुध। यो मूल पानी। छेप किताब, स्मार्टफोन स्मार्टफोन, खामेरा कामेरा, छनवा टेलिफोन।
सागवा स्याउ, फोदो अङ्गुर, ख्वाजा कुकिज, खफी कफी। खाबाङ झोला, नेक्टाई टाई, आङ्ग्यङ चस्मा, सनग्लास सनग्लास सनग्लास। के भयो? आङ्ग्यङ। छेक्साङ टेबल, उइजा कुर्ची चेयर, छिम्दे पलङ, ओज्जान दराज। पलङ भने बेड बिस्तरा। सुधा लेख्नु प्रयोग गर्नु तितो हुनु, सुल्दा बढार्नु, छोल्दा झुल्नु, झुल्नु उम्नु, फाल्दा बेच्नु, सोल्दा बढार्नु दुई भयो। खाल चक्कु, खावी कैँची, फित काइयो, खौल ऐना। मुल्गनुल सादा सामान किन्नु, फेन्जेरुल सुधा चिठी लेख्नु, छाजङ्गरुल थादा साइकल चढ्नु, थेक्सीरुल थादा ट्याक्सी चढ्नु। यहाँ थपाउनु पर्यो। के भयो? फेन्जिरुल सुधा चिठी लेख्नु। नथ नट, फान्जी औँठी, नेक्टाई टाई, मोक्तोरी गलबनी, गलबन्दी। मोक्तोरी हुन्छ यसको उच्चारण, मोक्दोरी होइन। सिनोदङ ट्राफिक लाइट हो, हो। छङ्गु ब्लब बल्ब, खामेरा क्यामेरा, फुल आगो लाइट बत्ती। सोरी आवाज, खासु गायक, नोरे गीत, पियानो पियानो। के हो? पियानो। केही 1-2% 3% इङ्ग्लिसबाट पनि आउँदो रहेछ भन्ने बुझ्नु पर्यो अरे हामीले। सलगजिल आधा भाँडा माझ्नु, राइट राइट। सोनुल सित्ता हात धुनु, पाल्डेरुल आधा कपडा धुनु, सेथाकिरुल थोल्लिँदा वासिङ मेसिन चलाउनु। यी कसरी जाने त भन्नु होला, यी कसरी जानेका छन् भने भब हेरेका छन् बुकको, भब पढ्न लगाइयो छ नि बुकको, त्यहाँ भबमा यी सबै भबहरू छन्। यी यहाँ पनि फेरि आयो, सोनुल सित्ता हात धुनु, पाल्डेरुल आधा कपडा धुनु, उम्सिकल मान्दुल्ला खाना बनाउनु, लेख्न पर्छ यो। सेथा किरल थोल्लिँदा वासिङ मेसिन चलाउनु। छिसोल ब्रस टुथब्रस, खौल ऐना, छियाक टुथपेस्ट, सिगे घडी। बब। खाबाङ झोला, खौल ऐना हो हो, फिगे सिरानी, इबोल सिरक। खिचा ट्रेन, छादोङचा अटोकार, छाजङ्ग साइकल, ओथोबाई बाइक। थाल्यक क्यालेन्डर, छाङमुन झ्याल, सिगे घडी, मोन ढोका। सेङसन माछा, सोरी आवाज, काछी राष्ट्रिय चरो यहाँ जवाब छ हो। खेम सर्प। अब यिनी तिनवटा नभएपछि यो भन्ने पनि दिमाग लगाउनु पर्यो। हाराबजी हजुरबा, आगी शिशु, अमनी आमा, सन्सेङनिम सर। हजुरबा। थादा चढ्नु, मिल्दा धकेल्नु, धकेल्दै हो, हो। खोसिँदा मर्मत गर्नु, थाङ्गिँदा तान्नु। यो पुल, यो पुस। ढोकामा पनि लगाइन्छ, फुल र पुस लगाइन्छ नि, एउटा तान्नु एउटा धकेल्नु। यो मिल्दालाई मिसेयो भनिन्छ, रियल हर्छ। मिसेयो भनेको पुस धकेल्नुहोस्, ढोका लगाइन्छ कि कोरियामा। अनि यहाँ थाङ्गी सेयो हुन्छ, थाङ्गी सेयो, यो दा अर्थ थाङ्गी सेयो भनेको तान्नुहोस्, थाङ्गी सेयो। थुङ्गुल गुफा, गुफा। फोक्फो झरना, होसु ताल, सान पहाड। कुन भयो? झरना। हाक्यो स्कुल, खेङ्वन हस्पिटल हो, हो। उनेङ ब्याङ्क, सिक्ताङ रेस्टुरेन्ट। यरम ग्रीष्म ऋतु, फेरि यहाँ पनि यरम भएछ, फोम हुनुपर्ने यहाँ, फोम, यरम, खाउल, खेउल। आन्सर कुन हो? खेउल, हिउँ छ। यहाँ तपाईँको कपीमा यस्तो छ होला होइन, 3 नम्बरमा छ, छ। हाम्रा छैन भन्नु होला कतिले, तपाईँ ढिलो आएर नभएको, त्यही भएर एउटा क्वेसन गयो। सुबाक खरबुजा, ओबाक फर्सी, सिक्ताङ रेस्टुरेन्ट, थाङ्गुन गाजर। नेम्बी देप्ची, सुक्काराक चम्चा, छक्काराक चपस्टिक हो, हो। फाप्सोत राइस कुकर। नुन आँखा, खुई कान, यी दाँत, मोक घाँटी। उयु दुध, दुध कोरियामा केमा आउँछ अरे? बट्टामा। दुधलाई केमा गरिन्छ? गेमा। जुस, जुस, मूल पानी, खफी, कफी। ए नोङ्गु आधा बास्केटबल खेल्नु, छुक्कु आधा फुटबल खेल्नु, सुएङ आधा पौडी खेल्नु, बेडमिन्टन सिधा ब्याडमिन्टन खेल्नु। बेडमिन्टन सिधा हुँदो रहेछ, आधा हुँदो रहेछ सिधा। खे कुकुर, साझा सिंह, थुइजी बङ्गुर, मूल नै मुल्सो भैँसी। खुम्यक धुम्रपान निषेध हो, हो। साजिन छ्वारेङ खुम्जी फोटोग्राफी गर्न निषेध, सिल्ने छङसोक बोल्न निषेध। किप क्वेट भनेको अनि ओमसिकमुल फानिप खुम्जी खाद्य पदार्थ लिएर जान निषेध। खाद्य पदार्थ लिएर जान निषेध हुन्छ नि, कहाँ? फिल्म हलमा। बाहिरबाट लिएर गयो खाना लिएर जान पाइन्छ? पाइन्न, नत्र 30 रुपियाँको मकै ल्याउने मजाले भुटेर त्यही लिएर गयो हुन्थ्यो। उहाँ पपकर्न किन्न पर्यो अरे उहाँ 300को। थोङजन सिक्का, छिफे नोट, छेक किताब, खोङचे कफी। के हो? नोट। थारिमी आइरन हो, नेम्बी देप्ची, फाप्सोत rice cooker, fry pan, fry pan. अहिले दिएका क्वेसनबाट लिसनिङमा र रिडिङमा गरेर चारवटा मात्रै मोडल आउँछन्। लिसनिङमा र रिडिङमा चारवटा क्वेसनहरू चित्र छान्ने आउँछन् भनेर बुझ्नु पर्यो। यी अलरेडी इपिएसका क्वेसनमा आइसकेका क्वेसनहरू समावेश गरिएको हो, त्यसैका अप्सनहरू समावेश गरिएको। ल, हामी के पढ्दै थियौँ अरे अस्ति? वाक्य। ल, त्यसो भए आज नाउन प्लस स, नाम प्लस पत्र, नाम प्लस कुनै न कुनै डकुमेन्ट। जस्तै सिन छङ भनियो, सिनछङ भनेको निवेदन। अब सिन छङ स बनाइयो भने निवेदन पत्र, निवेदनको डकुमेन्ट निवेदन पत्र भयो। मोटे भाइ खै बिरामी थियो बिचरा। ल, मोटे भन्ने बित्तिकै तिनलाई टेन्सन भइहाल्छ। मेरो साथी हो। अरू के भने हामीले त्यस्तो सोच्दा नसोच न होइन।
त्यस्तै नेयक भनेको विवरण, नेयक स विवरण पत्र। हगा भनेको अनुमति, हगास भनेको अनुमति पत्र। हराक पनि हो। त्यस्तै थोङवी भनेको सहमति, थोङवी स भनेको सहमति पत्र। त्यस्तै एयाक भनेको खेयाक भनेको सम्झौता, खेयाक स सम्झौता पत्र, एग्रिमेन्ट पेपर। त्यस्तै छिलमुन भनेको अरे प्रश्न, छिलमुन स प्रश्न पत्र। छुलगोक भनेको स्वदेश फिर्ता, छुलगोक स स्वदेश फिर्ता पत्र। सिङ्गो भनेको उजुरी रिपोर्ट, सिङ्गो स उजुरी पत्र रिपोर्ट पत्र। फोगो भनेको रिपोर्ट, त्यस्तै फोगोस रिपोर्ट पत्र, इर्यक बायोडाटा, इर्यक्स बायोडाटा पत्र, रिज्युम। रिज्युम भन्नाले मलाई याद आयो, दुईजना कोही गर्ल्स काम गर्ने छ भने 8 घन्टा ड्युटी, राम्रो स्यालेरी, दुईजना आवश्यक छ।
देश बाहिर जानु
देश बाहिर जानु भनेको कोरियाबाट देश बाहिर आएपछि फर्केर आइएन, रिसेप्सनमा काम गर्ने,
क्वालिफिकेसन के के छ?
क्वालिफिकेसन 12 प्लस ब्याचलर भयो भने केही भएन।
यही ठाउँमा।
एउटा यहाँ हो, एउटा अन्तै हो, यस्तै ठाउँमा काम यही हो, यहाँको जे हो त्यही हो। टाइम अप्सनल छ, 6 to 2 गर्न पनि पाइन्छ। 8 घन्टाभन्दा धेरै काम गराउँदिनँ मैले कहिल्यै पनि, किनकि त्यो सिकेर आएको छु कोरिया गएर। 8 घन्टा भयो भने 6 to 2 खाजा पाइन्छ कि 10 to 6, बिहान 6 to 2 गर्न पनि पाइयो, 10 to 6 गर्न पनि पाइयो, दुइटैमा खाजा पाइन्छ। सिर्फ काम भनेको हात चलाउने र मुख चलाउने हो।
स्यालेरी
स्यालेरी क्वालिफिकेसन अनुसार र एक्सपिरियन्स अनुसार बढ्दै जाने कुरो हो, जति छ त्यतिलाई दिने भयो प्राथमिक। फ्रेसर केही पनि नजान्ने सिक्ने हो भने कम पाइयो। बढी मुख चल्न पर्यो, मुख मसित होइनन् फेरि आएका गेस्टहरूसँग।
त्यो तपाईँको त्यो नम्बर छ, त्योमा कल गरे हुन्छ?
मेरो नम्बर छ त्यसमा कल गरे हुन्छ, मेरो त्यहाँ यसमा कार्डमा इमेल आइडी छ, त्यसमा रिज्युम पठाइहाले नि हुन्छ, बुझ्नुभयो? अरू केही फाल्तु अरू काम लगाइँदैन, झाडु पोछा यताउता केही यो यताउता भन्ने केही अरू केही पनि लगाइँदैन। कुर्चीमा बस्ने हो, बोल्ने हो मान्छे आएकासित, के बोल्ने हो सिक्ने हो, के को जवाब के हुन्छ, म कण्ठ यहाँ एन्सर भयो भने चाहिँ यो क्वेसन आउँछ नि, यसको यो जवाब यो भनेर ठ्याक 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 भनिदिन्छु, ट्याक्कै त्यही जवाब दिने हो, सिद्धियो। मिलाउन ग्यार्न यताउता गर्न पर्दैन कि जे जे आउँछन् त्यही आउँछन्, अन्तिममा जवाब नजाने फोन गरेर सोधे भयो मलाई अथवा उयोसँग फोन गर्नुहोस् बाँकी बुझ्नलाई भने कार्ड पक्राइदियो जान्छ होइन। ल कोही इच्छुक भयो भन्नु। लेडिज है फेरि, जेन्ट्स होइन, रिसेप्सनमा लेडिजै राखिन्छ, थाहा छ होला तपाईँहरूलाई।
यहाँ बस्दै गर्ने अनि झन् मजाले सिकिन्छ फेरि। यो क्वेसन बनाएको मैले होइन, चित्र चित्रका निकाल्ने सामान्य भनेर छोडिदिएको। यहाँसम्म पुग्यो कोर्स, चित्र चित्रका मात्रै निक्लिनु पर्यो भनेर छोडिदिएको, तिनीहरूले बनाएको, त्यही भएर एउटा मिस्टेक भयो एन्सर पनि चेक पनि तिनीहरूले गरेका हुन् कि। यति जान्ने त भयो नि, टाइपिङ जाने कोरियन, रिसेप्सनमै काम गर्ने 3-4 जना गइसक्यो कोरिया हाम्रो पहिलाका। यहीँ पढ्दै गरेका त्यहाँ बस्ने, अनि त्यहाँ बसेपछि झन् जान्ने हुन्छन्, जान्ने भएपछि पास हुन्छन् अनि जान्छन्। ल अब टोकुरो छोडौँ, स पढियो, नाउन प्लस स आएपछि पत्र अथवा त्यो डकुमेन्ट हुँदो रहेछ भन्ने बुझ्नु पर्यो है। अब हामीले नाउन प्लस जुङ, नाउन प्लस जुङ, त्यसलाई जुङ किन भनियो? पछाडि भएर। यो जुङ होइन, यो जुङ है। नाम प्लस कार्ड अथवा यो पनि पत्र, डकुमेन्ट भन्ने अर्थ पनि लाग्छ। हाक्सिङ जुङ स्टुडेन्ट कार्ड, सावनजुङ स्टाफ कार्ड, सिनबनजुङ आइडी कार्ड, गोइकोकिन दुङनोकजुङ विदेशी आइडी कार्ड, एलियन कार्ड, एलियन नबुझे विदेशी आइडी कार्ड बन्ने। माफ गर्नुहोस्, मैले मिस्टेक गरेछु, यो सबै यही हो, यही त्यही लेखेको, गुगलमा चेक गरेको यो देखायो, पछि फेरि होइन। प्रोनाउन्सिएसन अलग अलग। यो उकार हो, उकार। उन्जन म्यनहजुङ ड्राइभिङ लाइसेन्स। छाग्यकचुङ प्रमाणपत्र सर्टिफिकेट। फोहमजुङ बिमा कार्ड। सुहमजुङ मार्कसिट।
मार्कसिटलाई के भनिन्छ अरे नेपालीमा? प्राप्ताङ्क पत्र। सुहम। ल भोलि हामीले नाउन प्लस जुङ पढिनेछ। जुङ, यो जुङ है। अब नाम प्लस जुङ, नाम प्लस चलिरहेको, भइरहेको, कन्टिन्युज। जस्तै मिटिङ चलिरहेको छ, खाना खाने समय चलिरहेको छ, निर्माण कार्य चलिरहेको छ, कक्षा चलिरहेको छ भन्ने पर्नेछ।